हामी अहिले कालिम्पोङको दुर्पिन गुम्बामा छौँ। यहाँ हाम्रो बौद्ध विद्वान लोचवा पुण्यप्रसाद पराजुली हुनुहुन्छ। गुरु, यो दुर्पिन गुम्बाको बारेमा बताइदिनुहोस् न।
नमस्कार। अहिले हामी भारतको पश्चिम बङ्गाल राज्य अन्तर्गतको कालिम्पोङमा रहेको दुर्बिन डाँडा नामले प्रसिद्ध डाँडामा छौँ र अहिले हामीले देखिरहेको यो गुम्बा चाहिँ साङदोक पालरी गुम्बा भनिन्छ र यो चाहिँ क्याप्जे दुजुम रिम्पोछेले निर्माण गर्नुभएको हो। र तपाईँहरू सबैलाई जानकारी भएकै होला कि जब यो 1959को परिवर्तनपछि जब निङमा परम्पराका मान्छेहरू चाहिँ नेपाल, भारत, भुटानमा भएका मान्छेहरूको लागि पनि एउटा अध्यक्ष अर्थात् एउटा नायक चाहिन्छ भनेर चाहिँ अब जसरी अब काग्युपामा कर्मपा हुनुहुन्थ्यो, साक्यपामा शाक्य ठिचेन हुनुहुन्थ्यो, त्यस्तै निङमामा पनि एकजना हेड चाहिन्छ भन्ने कुरा उठेको थियो। त्यही सन्दर्भमा चाहिँ उहाँहरू सबैले एकमत भएर दुजुम रिम्पोछेलाई नै निङमापाको प्रमुख हेड भनेर चाहिँ उहाँलाई चाहिँ नियुक्त गरिएको थियो। र उहाँको चाहिँ तिब्बतको अहिले पेमाको भन्ने क्षेत्रमा उहाँको जन्म भएको थियो र पछि उहाँ चाहिँ तिब्बत स्वतन्त्र हुँदा नै उहाँ चाहिँ त्यहाँको परिस्थिति प्रतिकूल हुने देखेर उहाँले गुरु पद्मसम्भवको भविष्यवाणी अनुसार उहाँ चाहिँ 1959भन्दा पहिला नै उहाँ चाहिँ यो दार्जिलिङ कालिम्पोङ क्षेत्रमा आइसक्नु भएको थियो र उहाँ चाहिँ लामो समय अब मधुबन भन्ने अहिले उहाँको निवास छ, त्यहाँ बस्नुहुन्थ्यो। र सुरुमा उहाँ चाहिँ अहिले यो ठोङ्सा गुम्बा अर्थात् यो भुटानको गुम्बा जुन कालिम्पोङमा छ त्यहाँ बस्नुभएको थियो। र पछि चाहिँ अनि उहाँले अब यहाँको शेर्पाहरू लगायत उहाँका शिष्यहरूको पहलमा नयाँ गुम्बा बनाइयो र यो गुम्बामा चाहिँ तपाईँहरूले आकृति हेर्नुभयो भने चाहिँ यो साङदोक पालरी भनेको ताम्र वर्णश्री पर्वत भन्छौँ। गुरु पद्मसम्भव चाहिँ जो यो नेपालको फर्पिङमा उहाँले महामुद्रा सिद्धि गरिसकेपछि तिब्बतमा लगभग 55 वर्ष उहाँले तिब्बत, भुटान र नेपालको हिमाली भूभागमा बिताइसकेपछि अनि उहाँ चाहिँ राक्षसहरूलाई दमन गर्न भनेर चाहिँ उहाँ चाहिँ अब चामर द्वीपतर्फ जानुभएको छ र उहाँको लोकको नाम चाहिँ यो साङदोक पालरी अर्थात् ताम्रवर्ण पर्वत भनिन्छ। र अहिले पनि गुरु पद्मसम्भव हरेक दशमीको तिथिको दिन चाहिँ पृथ्वीको मान्छेहरूको लागि चाहिँ सहयोगको लागि म आउँछु भनेको हुनाले अब आज पनि दशमी तिथि हो। आज पनि यो निङमापा परम्पराका मानिसहरूले व्यापक रूपमा पूजा गर्नुहुन्छ र प्रार्थना गर्दाखेरि मेरो पछि मृत्युपछि म चाहिँ साङदोक पालरी अर्थात् गुरु पद्मसम्भवको शुद्ध क्षेत्र अर्थात् प्योर ल्यान्डमा जन्मन पाऊँ भनेर प्रणिधान गर्ने चलन छ। र यो अहिले जुन देखिएको वास्तुकला चाहिँ यो साङदोक पालरी परम्परा अनुसार चाहिँ दुजुम रिम्पोछेले आफैले निर्देशन गरेर बनाएको भारतवर्षमा पहिलो यो गुम्बा हो। र यसैको शैलीमा पछि विभिन्न ठाउँमा साङदोक पालरी गुम्बाहरू बनेका छन्। र दुजुम रिम्पोछेको पछिल्लो चरणमा चाहिँ उहाँले काठमाडौँको बौद्ध स्थित तुसालको गुम्बालाई चाहिँ उहाँले प्रमुख ठाउँ बनाउनु भएको थियो। र उहाँ चाहिँ फ्रान्समा लामो समय रहनुभयो र फ्रान्समै उहाँको परिनिर्माण भइसकेपछि उहाँको कुदुङ अर्थात् उहाँको शरीरलाई बक्समा हालेर ल्याइएको थियो र त्यो बक्स चाहिँ अहिले यो गुम्बाभित्र देखिन्छ भने उहाँको शरीर अर्थात् कुदुङ चाहिँ अहिले बौद्धको टुसाल स्थित गुम्बामा चाहिँ उहाँको अहिले पनि शरीरलाई अनुहारमा सुनले लेपन गरेर राखिएको छ। र उहाँकै अर्को अवतार जो तिब्बतमा जन्मिनु भएको थियो र तेस्रो अवतार मानिनुहुन्छ, उहाँले चाहिँ अब काठमाडौँमा बौद्धमा चाहिँ उहाँले चाहिँ यो ठेमा नागमो अर्थात् क्रोधीकालीको यो गणचक्र पूजा 1 लाखपल्ट गर्ने पद्धति चलाउनु भएको छ, जो हरेक वर्ष अहिले पनि यो नोभेम्बर महिनातिर पर्छ, नेपालको कार्तिक महिनातिर पर्ने एउटा चाहिँ नि भगवान् बुद्ध देवलोकबाट आफ्नी आमालाई अभिधर्म सिकाएर पृथ्वीमा फेरि झरेको दिनको सम्झनामा ठेमाको चाहिँ 3 दिनको चाहिँ बुमछोक गरिन्छ र त्यसमा पनि प्रमुख भूमिका यो छ। र यो गुम्बाभित्र चाहिँ यो दुजुम तेर्सार परम्परा अनुसारका सम्पूर्ण देवी देवताहरूको र सम्पूर्ण गुरुहरूको मण्डलहरूको चाहिँ यहाँ चित्रहरू कोरिएको छ। र तीन तलामा चाहिँ धर्मकाया, सम्भोगकाया, निर्माणकाया गरी तिनै तहको चाहिँ आकृति यो तपाईँहरूले देख्नुहुन्छ। र तिनै तलामा तीन तहका मूर्तिहरू र तीन तहका यो प्रतिमाहरू हामी देख्छौँ। र यस्तो पवित्र ठाउँमा चाहिँ यो गुरु पद्मसम्भवको शुद्ध क्षेत्र अर्थात् प्योर ल्यान्ड साङदोक पाल्रीमा तपाईँहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस् र बुद्ध धर्मको विशेष गरिकन हिमाली क्षेत्रमा प्रचलित निङ्मा परम्पराको चाहिँ विस्तृत ज्ञान लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। र अहिले हामी कालिम्पोङ र दार्जिलिङ लगायत सिक्किम क्षेत्रका गुम्बाहरूको यो विस्तृत अध्ययन र डकुमेन्टेसन गर्ने क्रममा अहिले आज हामी यो चाहिँ दुर्बिन डाँडा स्थित यो साङदोक पाल्री गुम्बाको बयान गऱ्यौँ।
नेपालमा चाहिँ उहाँको कुदुङ अर्थात् उहाँको शरीर अहिले पनि छ।
हजुर छ।
ठ्याक्कै बौद्धको चाहिँ कुन गुम्बा ठेगाना ठ्याक्कै जाँदाखेरि भेटिने सजिलो?
अब बौद्धमा चाहिँ तपाईँहरू बौद्धबाट टुसालतिर हिँडेर जाँदा टुसाल चोक नपुग्दै यो होटल टिबेटको नजिकै पुलिस चौकी को बिचमा चाहिँ एउटा गुम्बाको गेट भेटिन्छ। त्यो गेटमा चाहिँ उर्गेन छोलिङ दोङाकलिङ भनेर चाहिँ लेखिएको छ। त्यो चाहिँ लोकल नाम चाहिँ दुजुम गुम्बा भनेर चिनिन्छ र त्यहाँ एउटा मात्रै गुम्बा छ। तपाईँहरू चाहिँ जो काठमाडौँमा हुनुहुन्छ या काठमाडौँ आउनुहुन्छ भने तपाईँहरूले चाहिँ दुजुम रिम्पोछेको दोस्रो दुजुम भनौँ, पहिलो चाहिँ अब दुजुम लिङ्पा हुनुहुन्थ्यो जो तिब्बतमा नै उहाँको कार्यक्षेत्र रह्यो र उहाँको परिनिर्वाण चाहिँ यो पेमाको क्षेत्रमा यो आउने बेलामा भएको थियो र दोस्रो अवतार चाहिँ यो पेमाकुयोमै जन्मिनुभयो र पछि चाहिँ उहाँ चाहिँ यो ठाउँमा आएर बनाउनु भयो र काठमाडौँमा चाहिँ उहाँले चाहिँ बौद्ध क्षेत्रलाई उहाँले प्रमुख धर्म केन्द्रको रूपमा प्रयोग गर्नुभएको थियो। त्यो बेलामा ठुल्ठुला गुम्बाहरू बन्न पाएका थिएनन् र उहाँले धेरै जस्तो अभिषेकहरू चाहिँ यो बौद्ध स्तूपमै दिनुहुन्थ्यो र उहाँको छोरा छिन्ले धुङ्से रिम्पोछेले चाहिँ यसको ठीहरू, यसको उपदेशहरू चाबेलको यो स्तूपमा पनि दिने गर्नुहुन्थ्यो भन्ने सुन्छौँ। र अनि पछि गएर उहाँले एकजना नेवार दाताले जग्गा दान गर्नुभयो र त्यसैमा चाहिँ अहिले दुजुम, दोस्रो दुजुम रिम्पोछेको चाहिँ भनौँ न उहाँको एउटा हेडक्वार्टरको रूपमा मानेर उहाँको पार्थिव शरीरलाई चाहिँ एउटा बक्सलाई ल्याइएको थियो फ्रान्सबाट। त्यो चाहिँ भुटान पनि लगियो, यहाँ पनि ल्याइयो, विभिन्न ठाउँमा दर्शन गराएर अन्तिममा नेपालको बौद्धको टुसाल स्थित उर्गेन दोङा छोलिङ गुम्बामा उहाँको चाहिँ पार्थिव शरीर अहिले पनि राखिएको छ, स्तूपको भित्र राखिएको छ र तपाईँहरूले मुहारमा सुन लगाएको रूपमा देख्नुहुन्छ। कुदुङ छोर्तेन भन्नुभयो भने तपाईँहरू त्यहाँको लामाहरूले देखाउनुहुन्छ।
अब यो हाम्रो कालिम्पोङमा यो बाहेक कतिवटा गुम्बाहरू छन्?
कालिम्पोङमा चाहिँ अब सबैभन्दा पहिला अब 1678 अथवा 17औँ शताब्दीमै भुटानको लामाहरूले बनाएको गुम्बा छ र त्यसपछि अब तिब्बतको यो दोमो टुल्कु रिम्पोछेले बनाएको गुम्बा पनि छ, जसमा चाहिँ अब म्युजियम सहितको एकदम विस्तृत रहेको छ भने अर्को चाहिँ अब साक्य परम्पराको साक्य गुम्बा पनि एकदमै ठुलो गुम्बा छ र अब निङ्मा परम्परासँग सम्बन्धित यो साङदोक पाल्री गुम्बा, त्यस्तै थोङ्सा गुम्बा भयो भने काग्युपाको चाहिँ अब यो स्यामर रिम्पोछे अर्थात् यो कर्मपा थाए दोर्जे रहनुहुने एउटा अर्को गुम्बा पनि रहेको छ। त्यस कारण मुख्य चाहिँ यहाँ 5वटा गुम्बा रहेको पाइन्छ, जसमा चाहिँ अब यो दुईवटा निङ्मा परम्पराका अनि अर्को अब थार्पा लिङ भन्ने चाहिँ अब गेलुक परम्पराको त्यसै शाक्य गुम्बा छ भने अहिले ध्यान केन्द्रको रूपमा जापानमा रहनुहुने निचुङ रिम्पोछेले चाहिँ एउटा नयाँ एउटा बुद्ध पाद सेन्टर बनाउनु भएको छ, जसलाई स्थानीय भाषामा चाहिँ जापानी गुम्बा पनि भनिन्छ। त्यो चाहिँ अब ध्यान केन्द्रको रूपमा त्यो पनि तीन तहकै हिसाबले बनाइएको छ। यो धर्मकाया, सम्भोगकाया, निर्माणकाया तिनटै तहको, तर त्यो चाहिँ विशेष गरिकन यो बुद्ध धर्मको साधना पक्षलाई बढी जोड गरिएको रहेको छ। त्यो सहित गर्दाखेरि चाहिँ यो जम्मा 6वटा गुम्बाहरू चाहिँ देखिन्छन्। अरू पनि साना स्थानीय गुम्बाहरू, तामाङ समुदायका गुम्बा, शेर्पा समुदायका गुम्बा, लेप्चा समुदायका गुम्बाहरू देखिन्छन्। तर अब मुख्य यो तीर्थयात्रीहरू विशेष गरिकन यो कालिम्पोङ आउने धार्मिक पर्यटकहरूले चाहिँ 6वटा गुम्बामा चाहिँ भ्रमण गरेको देखिन्छ।
अब यो हामी दुर्पिन गुम्बा आउँदाखेरि मौसम त्यति राम्रो छैन। यदि मौसम राम्रो भयो भने एउटा त धार्मिक महत्त्वको ठाउँ भयो, अर्को चाहिँ यहाँबाट दृश्यहरू, कालिम्पोङका दृश्यहरू अरू के के देखिन्छन्?
अब यहाँबाट चाहिँ जुन यो गुम्बाको पनि माथिल्लो तलाबाट हेर्दा चाहिँ यहाँनिर चाहिँ अब 360 डिग्रीकै दृश्यहरू देखिन्छन्, जसमा तल टिस्टा नदी पनि देखिन्छ, उता रेली खोला पनि देखिन्छ, अनि उता कञ्चनजङ्घा माउन्टेन रेन्ज पनि देखिन्छ र दार्जिलिङका डाँडाहरू पनि देखिन्छन्। भने यो चाहिँ एक प्रकारले भ्यू टावरको हिसाबले यो पहिला चाहिँ यो दुर्बिन जस्तै सबैतिर देखिने ठाउँ भएको हुनाले यो कालिम्पोङ क्षेत्रको पनि अग्लो ठाउँमा पर्छ यो। र यहाँबाट चाहिँ अब तल तराईका फाँटहरू र हिमालहरू र कालिम्पोङ क्षेत्रका यो कालिम्पोङ भ्याली जुन छ यसका सम्पूर्ण दृश्यहरू चाहिँ मौसम सफा भएको बेलामा चाहिँ देखिन्छन्।
हुन्छ, हामी बुद्धपादको चाहिँ दृश्य छुट्टै देखाउँछौँ, किनभने त्यहाँ आयोजना गरिने एउटा बौद्ध दर्शन सम्बन्धी प्रवचन र ध्यान सम्बन्धी शिविर, ध्यान शिविरको कार्यक्रमको सिलसिलामा हामी आएका थियौँ। हामी बुद्धपादमा पनि देखाउने प्रयास गर्नेछौँ। र यो ठाउँमा आउँदाखेरि बाटो चाहिँ एकदमै कठिनाइ छ होइन गुरु? तर सवारी साधन ट्याक्सी र पर्यटकीय सवारी साधन चाहिँ प्रशस्त पाइन्छ र भाषाको हिसाबले पनि समस्या छैन होइन गुरु?
यहाँ सबैजनाले नेपाली बोल्नुहुन्छ। यो चाहिँ एउटा यस्तो चुम्बकीय आकर्षण छ कि यहाँ चाहिँ तिब्बतबाट आएको मान्छेले पहिलो काम चाहिँ यहाँ नेपाली भाषा सिक्नुहुन्छ उहाँहरूले। त्यस कारण यहाँ चाहिँ चाहे भुटानबाट मान्छेहरू आउन्, चाहे तिब्बतबाटै मान्छे आउन्, उनीहरूको पहिलो काम चाहिँ यहाँ आएर पहिलो काम चाहिँ नेपाली भाषा सिक्ने र अब नेपाल देशभित्रभन्दा पनि नेपाली भाषालाई बढी माया गर्ने, धेरै किताबहरू लेखिने, धेरै साहित्यिक गोष्ठीहरू हुने, पारसमणि प्रधानहरू लगायत साहित्यकारहरू भएको क्षेत्र हो। त्यो हुनाले भाषा सबै यहाँको आधिकारिक भाषा नै नेपाली भाषा हो। र यो गुम्बाभित्र पनि अधिकांश भिक्षुहरू सबै यो तामाङ समुदायबाट, राई समुदायबाट, शेर्पा समुदायबाट, गुरुङ समुदायबाट, छेत्री बाहुन समुदायबाट भएको हुने हुनाले सबैको भाषा पनि साझा छ। पाठपूजा तिब्बती भाषामा गरे पनि बोलचालको सबै नेपालीमै चल्ने र यसको माध्यम भाषा चाहिँ नेपाली नै भएको हुनाले नेपाली भाषी मान्छेहरूको लागि यो अत्यन्त उत्तम ठाउँ रहेको छ।
अब नेपालबाट आउँदाखेरि चाहिँ कुन कुन माध्यमबाट आउन सकिन्छ? जस्तो बाटोबाट, हवाई मार्ग, रेल, के के सुविधा छ?
अब यो चाहिँ एउटा पश्चिम बङ्गालको एउटा प्रसिद्ध ठाउँ भएको हुनाले पश्चिम बङ्गाल आउनलाई काठमाडौँबाट हवाई मार्गबाट आउने भनेको भद्रपुर एयरपोर्टबाट आउन सकिन्छ र त्यहाँबाट चाहिँ गाडीहरू मार्फत अब यो सिलिगुडी हुँदै आउने सुविधा पनि छ। अब रेलको बाटोबाट त नेपालभित्रबाट त सम्भव नहोला, तर यहाँ चाहिँ अब जलपाइगुडी रेलवे स्टेसन यो नर्थ इस्टको सबैभन्दा प्रसिद्ध रेलवे स्टेसन पनि छ। भारतको जुनसुकै ठाउँबाट पनि रेलबाट पनि सजिलै आउन सकिने भयो। नेपालबाट अर्को माध्यम चाहिँ काँकरभिट्टासम्म बसमा आएर अनि पानीट्याङ्की हुँदै बसबाट पनि मान्छेहरू आउने सुविधा छ। र अर्को चाहिँ अब पशुपति नगर जो चाहिँ दार्जिलिङ बोर्डर नजिकै छ, त्यहाँबाट चाहिँ दार्जिलिङ हुँदै फेरि तल झरेर टिस्टा तरेर आउने सम्भावना पनि छन्। र यो कालिम्पोङ चाहिँ यो टिस्टा नदीभन्दा पूर्वी क्षेत्रमा रहेको छ भने दार्जिलिङ चाहिँ पश्चिम क्षेत्रमा रहेको छ। त्यस कारण दार्जिलिङ आउने बाटाहरू नै कालिम्पोङबाट पनि आउने बाटाहरू रहेका छन्।
यो भुटान पनि नजिक छ होइन?
नजिकै छ। यो चाहिँ अहिले यो कालिम्पोङको चाहिँ लगभग आधा भागमा चाहिँ भुटानकै मान्छेहरू रहेका छन्। अहिले भुटानका राजाको निवासहरू पनि छन्, भुटानका लामाहरूका निवासहरू पनि छन् र भुटानका सेनाहरूको टुकडी पनि बसेको पाइन्छ। त्यो हुनाले यहाँबाट चाहिँ तल जलपाइगुडी अर्थात् यो जयगाउँको बाटो नगइकन सिधै भुटान आउने जाने पुरानो ऐतिहासिक ठाउँ हो। र अर्को महत्त्वपूर्ण यसको पक्ष चाहिँ तिब्बतबाट जति पनि सामानहरू इन्डिया ल्याउने, कलकत्ता ल्याउने र कलकत्ताबाट जति पनि सामानहरू तिब्बत पुर्याउने त्यसको चाहिँ ट्रान्जिट पोइन्ट पनि कालिम्पोङ हो। त्यस कारण कालिम्पोङ चाहिँ पहिले तिब्बत स्वतन्त्र हुँदादेखि नै यो चाहिँ एउटा पारवहनको चाहिँ बिन्दु हो, जसमा चाहिँ थुप्रै नेपाली साहुहरूले पनि आएर यहाँ उद्योग धन्दाहरू चलाउने, व्यापारहरू गर्ने गरेको। जस्तै श्यामु कापु भन्ने जुन साहु हुनुहुन्थ्यो यहाँ, उहाँ चाहिँ अब तिब्बतका लामाहरूले चाहिँ त्यो सेतो टोपी लगाएको साहुको पसलमा गएर सामान किनेर ले भनेर उताबाट पठाउने। अनि मान्छेहरू आएर हेर्दाखेरि श्यामु भनेको चाहिँ टोपी भयो, कापु भनेको चाहिँ सेतो भयो, श्यामो कार्पो अर्थात् सेतो टोपी लाउने साहुजीको पसलमा गएर सामान किन्नु भनेपछि उहाँले चाहिँ कलकत्तातिरबाट सामान ल्याउनु हुँदो रहेछ र ती सामानहरू चाहिँ तिब्बत सप्लाई हुँदो रहेछन्। त्यो हुनाले उहाँले त्यो श्यामु कापुकै छोराले चाहिँ पछि यहाँको जग्गा श्यामर रिम्पोछेलाई दान गरेर काग्युपाको ठुलो गुम्बा पनि बनेको छ। त्यो सबै हाम्रा नेपाली मूलका साहुजीहरूकै यो उहाँहरूकै क्रियाकलाप हो। त्यो हुनाले यो चाहिँ एउटा कालिम्पोङलाई चाहिँ बढी यो व्यापारिक पोइन्ट, यहाँबाट सामानहरू भुटान जाने, यहाँबाट सामानहरू तिब्बत जाने र यहाँबाट भुटान या यो सिक्किमका सामानहरू चाहिँ यो कलकत्ता जाने अर्थात् वेस्ट बङ्गाल जाने सबै ट्रान्जिट पोइन्ट पनि यो कालिम्पोङलाई लिएको हुनाले यो चाहिँ व्यापारिक नगरी हो।
आज हामी बिहान चाहिँ शाक्य गुम्बा पनि गएका थियौँ। शाक्य गुम्बा बनाउनको लागि र त्यसमा चाहिँ मूर्ति थाङ्का कुद्नको लागि सबै नेपालबाट कलाकार ल्याइएको भन्ने जानकारी थियो नि होइन गुरु? धेरै गुम्बाहरूमा त्यही छ कि के छ कालिम्पोङ?
किनभने अहिले कालिम्पोङ मात्रै होइन, अहिले संसारभरि जहाँ पनि गुम्बा बनायो भने गुम्बामा भित्तामा पेन्टिङ गर्नको लागि हेलम्बुकै कलाकारहरू नभइकन हुँदैन। मूर्ति बनाउनलाई पाटनकै शाक्यहरू अर्थात् पाटनकै कलाकारहरू नभइकन हुँदैन। त्यसकारण अब नेपालमा चाहिँ धेरै लामो समयदेखि गुम्बा वास्तुकलामा निपुण कालीगढहरू रहेको, अब तिब्बतमै पनि अरनिकोकै पालादेखि नाम चलेको, पछि ती चाइनामा समेत पनि नेपाली कालीगढको प्रसिद्धि भएको हुनाले अब यहाँ पनि अहिले जति पनि गुम्बाहरू बने ती गुम्बामा काम गर्ने मान्छेहरू चाहिँ नेपालबाटै आउने भए, भाषा पनि मिल्यो र यतै घरजम गरेर बसेका पनि मान्छेहरू हुन्छन्। र तपाईँले भनेको सत्य हो, यहाँको शाक्य गुम्बा मात्रै होइन, अरू पनि गुम्बाहरू बनाउँदाखेरि जति पनि कलाकारहरू भित्तामा खोप्नको लागि ल्याइन्छ, मूर्ति बनाउनको लागि ल्याइन्छ, त्यो प्राय नेपालबाटै ल्याएको हुन्छ।
हुन्छ, हामी दर्शकहरूलाई अरू गुम्बाहरूको पनि दृश्य देखाउने प्रयास गर्नेछौँ। आजकोबाट यो बिदा मागिदिनुहोस् न।
हुन्छ, तपाईँहरूले अब कालिम्पोङको आज सबैभन्दा उचाइको र सधैँ प्रायः जस्तो यो हुस्सुले घेरिरहने ठाउँ दुर्बिन डाँडामा तपाईँहरूलाई जुन आजको एउटा दृश्यावलोकन त तपाईँहरूले गर्न सक्नु भएन, तर पनि यसलाई चाहिँ यो तपाईँहरूले यो यहाँको ऐतिहासिक गुम्बा, धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण गुम्बाको चाहिँ दृश्यहरूलाई चाहिँ जति कैद गर्न सक्यौँ त्यसलाई तपाईँहरूले हेरेर सन्तुष्टि लिनु होला भन्ने आशा गर्दै आजको कार्यक्रम यहीँ अन्त गर्दछौँ। धन्यवाद।